यसै गरेर यसको नाम हो वनस्पति पहाडमा, हिमालमा, तराईमा जुनै पनि ठाउँमा पाउन सकिन्छ। यसको नाम हो लेखाली, जङ्गली, नेपाली रिठ्ठा। पहिला पहिलाको बाजेहरूले प्रयोग गर्ने यो औषधि के भन्छ भन्दा साबुन नभएमा यसको साबुन निकालेर प्रयोग गर्न सक्नुहुन्छ। यसको साबुन आउन सकिन्छ। यसले चर्मरोग, छाला सम्बन्धीको रोगलाई काम गर्न सकिन्छ र यसको साबुन प्रयोग गर्यो भने कपडाहरू पनि सफा हुन सकिन्छ, दाग लागेको ठाउँबाट मुक्त हुन सकिन्छ। र यसै गरी यसको भित्रको गुदी कालो रङको गेडा हुन्छ, त्यो गेडालाई पनि निकालेर तपाईँले खानुभयो भने यसको गेडा प्रयोग गर्नु, गेडाको पनि गेडा बदाम जस्तो हुन्छ र त्यो खानुभएमा र तपाईँको धेरै पहिलादेखिको कब्जियत भएर बसेको छ भने त्यो 3 दिन 2 दिन मात्र यसको गेडा खानुभयो भने कब्जियत खलास गराइदिन सकिन्छ। तुरुन्तै खाएर 1-2 घन्टा 1 घन्टाभित्रमा तपाईँको पेटको कब्जियत निमान बनाइदिन्छ, कब्जियत खलास गर्ने। र यसको गेडाले माला पनि प्रयोग गरेर लाउन सक्नुहुन्छ। जप, ध्यान, साधना, सिद्धि गर्नु परेमा वन धर्मको संस्कारहरूले यसको माला प्रयोग गर्ने काम गर्नुहुन्छ वन धर्मावलम्बीहरूले। र औषधिमा प्रयोग पनि हुन्छ। र यसको गेडा भित्रको गेडा 3 मात्रा खाएमा पेटको बिगारहरू पनि निमान बनाइदिन सकिन्छ, पेटको बिगार पनि जान्छ र विभिन्न चिजमा प्रयोग पनि हुन्छ नेपाली रिठ्ठा। हस् त दर्शकजी, मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै तपाईँहरू माझ आइपुगेको भिडियोलाई सेयर गर्दै, लाइक, सब्सक्राइब, कमेन्ट गर्दै तपाईँहरूले सहयोग पुर्याइदिनु भएकोमा धन्यवाद छ।